गाइस, म चाहिँ अहिले यहाँ कालिम्पोङ जाँदैछु। आज चाहिँ मेरो अलिकति गाडी चेन्ज भयो, अन्त म चाहिँ आज अर्कैको गाडी, हाम्रो माची आज्ञाको गाडी लगेर जाँदैछु। म चाहिँ कालिम्पोङ गएको फुल ल्याउनुको निम्ति भनेर, फुल ल्याउनु छ भनेर। अन्त यहाँ सिङताममा एकछिन माची चाहिँ सपिङ गर्नु जानुभएको छ। अन्त म चाहिँ यहाँ सिङताममा बसेको। गरम चाहिँ एकदमै चढेछ, तपाईँले यहाँ घाम एकदमै एकदम कडा छ है, तपाईँले देख्न सक्नुहुन्छ। र भिडियो चाहिँ किन बनाएको भने सानो गाडी कुदाउने बानी मेरो चाहिँ है, अन्त ठुलो गाडी चाहिँ अलिक अप्ठ्यारो हुँदो। 1-1.5 किलोमिटर चाहिँ साह्रो पऱ्यो। अहिले त फेरि एकदम हातमा आइगयो हो, अहिले त डनन है। सानो गाडी कुदाउँदा ठुलो गाडी कुदाउनु साह्रो पर्छ। अन्त पहिला चाहिँ मैले कुदाएको सानो ठुलो गाडी पनि, अन्त अहिले बादमा चाहिँ अब निकै भयो ग्याप भएको, र पनि बेला बेला कुदाउँछु। र आज चाहिँ मेरो लङ ड्राइभ भयो ठुलो गाडीमा इसुजुमा। ल गाइस, म भरे तपाईँलाई कालिम्पोङ कहाँ
कति त्यो के अट्छ यसमा अट्छ, अनि त्यो त्यसको गाडीमा पऱ्यो भने
म चाहिँ बाहिरबाट मात्रै खिच्छु।
अरे के प्लान भन्छ गाडी
ए
भर्खर जुन्दैछ। अझै मैले तल त यस्तो खालको सानो लगेर अन्त अलिकति त्यो अलि त यही हो। हेलो जाटै हो नि त, छ यिनीहरू हो।
उहाँहरूले चाहिँ फुल बोकेको छ है। फुल ओसार्ने चाहिँ उहाँहरू हो। यहाँ अब लोड गराइन्छ। हजुर। ल यो फुल चाहिँ हामी राबङला लगेको, अलगडा के भन्छ यो जग्गाको नाम?
20 माइल।
अलगडा 20 माइल यहाँ कालिम्पोङबाट। यो डेकोरेसनको लागि। ल गाइस, आज चाहिँ म मेरो गाडी नलिकन आएको छु, हाम्रो आज्ञाको गाडी लिएर आएको छु अलगडा 20 माइल फुल लिनको लागि। आजको भ्लग चाहिँ यस्तै छ, यहाँ फुल ल्याउने, अर्किडहरू के के प्लान्टहरू। टाइम पनि निकै भइसक्यो, अब फर्किनु पर्ने 3:30 लगभग भइसकेको छ। यहाँको मौसम एकदमै दामी छ है आज। तल रम्फूपट्टि चाहिँ गरमै थियो। ल गाइस, म तपाईँहरूलाई भिडियो भरे फुलहरू कस्तो कस्तो थियो भन्ने कुरा म तपाईँहरूलाई देखाउनेछु। ल गाइस, फुल चाहिँ मैले यहाँ लोड गरिसकेको छु गाडीमा हो। अन्त यहाँ फुलहरू पुरा छ नि त, अर्किडहरू पनि के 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 फुलहरू पुरा छ। अब यो फुल चाहिँ म लोड गरेर राबङ्लातर्फ जानेछु। ल गाइस, टाटा बाई बाई। यो चाहिँ फुलको ड्युटी हो, यो पछाडि आजको कन्टेक्ट।